सेवारो साथीहरू and welcome back again to our channel. Please do subscribe our channel. आज चाहिँ म किचनबाट भ्लग स्टार्ट गर्दैछु बिहान बिहानै। यति नै साग रहेछ कि, अनि मैले चाहिँ केही हरियो साग रायोको सागलाई पकाउँदैछु खाना खानको लागि। अनि त्यसपछि चाहिँ म खानासाना खाएर हतार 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 केटाकेटीको गोठालो गर्न जानुपर्ने हुन्छ, त्यसैले हतार गर्दैछु। 9 बज्न लागिसकेको छ। यहाँ छ मेरो साग, यम्मी यम्मी रायो साग। हिजोको भिडियो त हेर्नु नै भयो होला साथीहरू, यदि हेर्नु भएन भने म डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, कृपया फेरि पनि गएर एकचोटि सर भिजिट गरिदिनु होला। यहाँ चाहिँ तयारी भइसक्यो मेरो खाना। अब चाहिँ खान्छु। मैले हिजो बेलुका खाना राखेँ सुकेको क्या, अनि ओभरै भोक लागिरहेछ। चर्चित नोहाङ राई, टाइटल नेम is Sarku राईको डान्स। ओबो डेन्जर, oh my God, उठाना पड़ेगा। अलिक साउन्ड ठुलो गर्ने ल।
दिने मेरो बर्थडेको चक्लेट।
बर्थडेको चक्लेट सकेको छैन, अझै प्रदर्शन हुँदैछ।
अब यहाँ बेच्दैछु।
ल हेर्नुहोस् साथीहरू, मेरो जिन्दगी कति रमाइलो छ। आउनुहोस् भाँडा माझौँ सँगसँगै। खाएको त पस्नु पर्यो नि, खानु मजा, खानु सँगसँगै भाँडा माझ्नुको मजा छुट्टै। ल हेर्नु साथीहरू, म चाहिँ डोको बुन्दैछु। यो चाहिँ मैले यति डोको बुनिसकेर उब्रेको चोया हो। अनि यो चाहिँ परापूर्वकालदेखि बाबाजेको पालादेखि चलिआएको यो हाम्रो एउटा के भन्छ, यो परम्परागत एउटा यो सिप हो होइन।
संस्कृति।
यसलाई के त्यो पेसा विषयमा के भन्न पडिन्छ, यो सानो घरायसी आम्दानीको स्रोत पनि हो। अनि यो चाहिँ मैले अहिले यो डोको फाइनली बुनिसकेँ भनेर भन्थ्यो होला यदि मैले यो बुन्न जानेको र सकेको भए। तर यो चाहिँ मैले बुनेको होइन, मेरो बाउले बुनेको, पापाले बुन्नुभएको। अनि यो चाहिँ अहिले फाइनली सकिएको छ। अनि म चाहिँ अलिकति बसेर गफ हाकिदिउँ अथवा मेरो बाउको सिपलाई चाहिँ यहाँ प्रदर्शन गरिदिउँ न त भनेर यति चाहिँ मैले यतिको त्यो सानो भिडियोको क्लिप चाहिँ लिएको भयो। अनि हाम्रो यता चाहिँ बिस्कुन लागिरहेछ, बिस्कुन सुकाइरहेको छ। यो बिस्कुन खास के को हो भने थाहा हुने साथीहरूलाई त थाहा भइहाल्यो होला, नहुनेहरूलाई यो चाहिँ हाम्रो जाँडको बिस्कुन हो, जाँड पकाएर सेलाएको। अब यसमा टक्कसँगले मर्चा लाउने, घोल्ने ओर्ने अनि उठाएर राख्ने, अनि पछि निकालेर खाने, अनि रक्सी पारेर खाने। यति त खानु पऱ्यो नि। रेलको ड्राइभर आमा समूहको एक अध्यक्ष सदस्य। मैले रेलको ड्राइभर त्यसै भनेको होइन नि, अस्ति नै रेलको धुवा कति उडिरहेछ ल हेर्नुहोस् त आफै। यस्तो पनि गर्ने हो।
लामो जरी छ।
के को छलफल चल्दैछ यहाँ?
झरी नै छैन।
बारुलाको उयो होइन गुड
लामो जरी छ।
खानु र बस्नु बाहेक यसको चाहिँ काम केही छैन, केही छैन। भर्खर खाइसकेर अब अझै थप्ने नियतले बसिरहेछ। हो कि नड्याडी भने रियल सत्य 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 बोल्नुपर्छ
थपिदिने मान्छेको कमी छ।
मान्छे। यस्तोलाई चाहिँ अल्छी भनिन्छ। भात खानु मन लागेको छ तर थप्नु चाहिँ अल्छी लागेको छ। थपिदिए चाहिँ म अझै खान्थेँ, होपराउँथेँ भने त हो क्या गाउँलेहरू त। रात पऱ्यो 6:30 भइसक्यो, घाँसमा जाँदैछ, गर्मी छ, दिउँसो जानै सकिँदैन नि त। क्युटी पाई यो हाम्रो घरको फुल। यहाँ पनि अर्कै फुलेछ, कति राम्रो। ओइ कति धेरै कोपिला लागिरहेको छ त, अब त ढ्याप्पै यिनीहरू त जङ्गल हुने रहेछ यहाँ। यो चिन्नुहुन्छ साथीहरूले, यो चाहिँ विदेशी साग कि के अरे भन्दा रहेछ। यो चाहिँ हाम्रो यहाँ कहाँबाट आएको छ हाम्रो घरमा। यस्तो मजाले यो फुल हो कि फल हो लागेको छ दाना, कस्तो मजाले।
आफै गएर खायो लिएर,
ए ल्याइस, कसलाई ल्याइमागेको त मलाई पो थाहा छ।
आफै लिएर खाएको।
भोको पेटले के खोज्छ? भात। अरू बेला नखाने, भोक लागेको बेला त लट्टे होइन, अनि मकैको भात, मिसाएर पकाएको भात पनि पुरा सासना बासले उयो गरेर खाइरहेछ हौ पुरा।
मैले अघि
ल म यस्तो खान्छु ल, खोले चाहिँ खाँदिनँ।
वाउ, राम्रै देख्यो भात खाँदा, एकदम राम्री चुवाक।